जसले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्नुभयो। हामीले यो तीनवटा पदहरू पढिसक्यौं। त्यहाँ चाहिँ के कुरा लेखिएको छ भन्दाखेरि यरूशलेमतिर जानुपर्छ अनि त्यहाँ चाहिँ धर्मगुरुहरूले, शास्त्रीहरूले अनि मुख्य पुजारीहरूले उनीहरूलाई मार्नलाई अनुमति दिनेछन्, मारिनेछ, मार्छन्। त्यस पछाडि मानिसको पुत्र मानिसको हातमा सुम्पिनेछ। फेरि अर्को ठाउँमा पनि त्यही भने अनि उनीहरूले मुख्य पुजारीहरू शास्त्रीहरूले मार्नको लागि सुम्पिदिनेछन्, मृत्युदण्डको घोषणा गर्नेछन्, दोषी ठहर्याउनेछन्, क्रुसमा टाँग्नेछन्। तर तिनै ठाउँमा भनेको छ, तिमीहरू चिन्ता नगर, म फेरि तेस्रो दिनमा जीवित भई उठ्नेछु। आमेन। यो चाहिँ तपाईँ र मेरो निम्ति आशिषको कुरा हो। येशू ख्रीष्ट मर्नुहुन्छ भन्ने कुराहरू उहाँ आफैले भन्नुभयो। तपाईँ हामीले पुरानो करारमा हेऱ्यौँ, उहाँ मर्नुहुन्छ भन्ने कुरा यशैया 62:11 पनि त्यहाँ के लेखेको छ, उहाँ यरूशलेममा जानुहुन्छ भन्ने कुरा। हामी आउने हप्ता हाम्रो पाम सन्डे हो, आउने सन्डे पाम सन्डे हो। आउने हप्ता हामी पाम सन्डेको बारेमा वचन सुन्नेछौँ, हैन। त्यसपछि सुम्पिनेछ, मानिसहरूका हातमा सुम्पिनेछ, मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिनेछ, मुख्य पुजारीहरूले, शास्त्रीहरूले, धर्मगुरुहरूले मार्नको लागि सुम्पिदिनेछन् भन्ने कुराहरू छ। त्यस पछाडि तपाईँ हामीले त्यहाँ हेर्दै जाँदाखेरि उहाँ चाहिँ कति झलकहरू आफ्ना चेलाहरूलाई देखाउनु भएको छ। तपाईँ हामीले मत्ती 17 अध्यायको 19-11 हामी हेर्दाखेरि येशूको त्यहाँ रूप परिवर्तन भएको घटना छ। अनि येशूको त्यो रूप परिवर्तन भएको झलक, येशू आउँदै गरेको झलकहरू त्यहाँ देखाइएको छ। मानिसको पुत्र जीवित भई उठ्छ भन्ने कुराहरू, त्यो झलकहरू त्यहाँ चेलाहरूलाई देखाइएको छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ यो येशू यरूशलेममा जानुपर्छ भनेर खजुरको आइतबार भनेर हामी जसले भन्छौँ, पाम सन्डेको बारेमा पनि यशैया 62 अध्यायमा पनि त्यो कुरा बताइएको छ। हेर्नुहोस् है, पुरानो करारदेखि नयाँ करारसम्म येशूको मृत्युको बारेमा यसरी भविष्यवाणी भएको छ। येशू आफैले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्नुभएको छ। अनि उहाँले म फेरि तेस्रो दिनमा जीवित भई उठ्नेछु भनेर पनि घोषणा गर्नुभएको छ। किनभने त्यो घोषणा चाहिँ तपाईँ हामीले मत्ती 27:40 यूहन्ना 2:19-22 पढ्दाखेरि हामी थाहा पाउन सक्छौँ। मत्ती 27:40 पदमा, त्यसपछि यूहन्ना 2:19-22 त्यहाँ पढ्दाखेरि हामी थाहा पाउन सक्छौँ। यसले त मन्दिर भत्काइदेऊ भनेर भन्यो भनेर त्यहाँ चाहिँ भनिएको छ। अनि जुन मन्दिर बनाउन 46 वर्ष लागेको थियो, 46 वर्ष लगाएर बनाएको मन्दिर चाहिँ यसले 3 दिनमा निर्माण गर्छु भनेर यसले घमण्ड गरेको छ भन्ने कुराहरू छ। तपाईँ हामीले के अरे यूहन्ना सुसमाचार, यूहन्नामा अलिक सजिलो छ होला, यूहन्ना 2 अध्यायको 19 र 20 यसरी लेखेको छ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ, म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। जब उहाँ मृतकबाट उठाइनुभयो तब येशूले भन्नुभयो, यी कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। आमेन। येशू आफैले एउटा मन्दिरलाई, यरूशलेमको मन्दिरलाई देखाएर उहाँले भन्नुभयो, यो 46 वर्ष लागेर बनाएको मन्दिर भए तापनि यो मन्दिरलाई भत्काइदेऊ, म 3 दिनमा निर्माण गर्छु भनेर भन्नुभएको थियो। अनि येशूले त्यो के भन्नुभयो भन्ने कुरा सायद चेलाहरूले पनि त्यति बेला बुझेनन्, मानिसहरूले पनि बुझेनन्, त्यहाँ शास्त्री फरिसीहरू, पुजारीहरू, धर्मगुरुहरूले पनि त्यो कुरा बुझेनन्। यो येशूले यस्तोसम्म भन्दैछ कि हामीले 46 वर्ष लगाएर बनाएको यो मन्दिरलाई उसले 3 दिनमा निर्माण गर्छ भनेर उनीहरूलाई दोष लाउन धेरै सजिलो भएको छ। तर येशूले यसलाई सांकेतिक रूपमा, सांकेतिक चिन्हको रूपमा बोल्नु भएको थियो कि येशू ख्रीष्ट चाहिँ तपाईँ हाम्रो हृदयमा बास गर्ने कुराहरू, तपाईँ हामी येशू नै हाम्रो सब थोक हुनुहुन्छ।
हाम्रो मन्दिर पनि उहाँ नै हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँ थाहा पाउन सक्छौँ। र त प्रभुले भन्नुभयो तिमीहरू पनि मन्दिर हौ, किनभने परमेश्वर पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भनेर प्रभुले भन्नुभयो। त्यस कारणले गर्दा यो 46 वर्ष लगाएर बनाइएको मन्दिर भए तापनि उहाँले 3 दिनमा निर्माण गरिदिन्छु भनेको कुरा चाहिँ के हो त भन्दाखेरि अब यो कुनै पनि मन्दिरको जरुरत छैन, म आफै होइन उहाँ मन्दिर भएर आएको छु, सबै मानव जातिको मन्दिर भएर आएको छु, सबै मानव जातिले मलाई पुकार्दा हुने बाटो भएर म आएको छु। त्यस कारणले म फेरि मर्छु तर म 3 दिनमा फेरि जीवित भई उठ्नेछु भन्न खोज्नु भएको वचन थियो। आमेन। त्यसकारण परमेश्वरले भन्नुभएको कुरा चाहिँ उहाँ आफैले भन्नुभयो, सांकेतिक रूपमा उहाँले भन्नुभयो यो 3 दिनमा निर्माण गरिदिनेछु अनि त्यो 3 दिनमा उहाँ जीवित भई उठ्नुहुन्छ भन्ने बारेमा लेखिएको वचन हो। त्यसपछि येशूले लाजरसको घरमा भोजन खाँदा पनि उहाँले भोजन खाँदै गर्दाखेरि उहाँलाई मृत्युको घोषणा गर्ने एउटा स्त्री थिए। त्यो स्त्री चाहिँ के लिएर आएका थिए त भन्दाखेरि तपाईँ हामीले मत्ती 26 अध्यायको 6 देखि 13 मा, मर्कुस 14 को 3 देखि 9 मा, यूहन्ना 12 को 1 देखि 11 है। तपाईँ हामीले मर्कुस 14 को 3 देखि 9 एकचोटि एकजनाले पढिदिनुहोस् त, यो चाहिँ सजिलो। 6 देखि 13 यो लामो छ, 12 देखि 11 लामो छ, 14 को 3 देखि 9 तपाईँले लेख्नुहोस् है। मत्ती 26 को 6 देखि 13, मर्कुस 14 को 3 देखि 9, यूहन्ना 12 को 1 देखि 11 तपाईँले लेख्नुहोस् है। त्यहाँ चाहिँ एकजना स्त्रीको बारेमा बताइएको छ। मर्कुस 14 को 3 देखि 9 चाहिँ पढौँ त, ल हुन्छ बहिनी पढिदिनुहोस् त।
3-9।
हजुर,
उहाँ बेथनियामा सिमोन कुष्ठरोगीको घरमा खान बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंहमरको सिसीमा लिएर आइन्। त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खन्याइन्। तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सानी गरेको? किनकि यो अत्तर 300 चाँदीको सिक्का भन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे। तर येशूले भन्नुभयो, छोडिदेऊ, किन तिमीहरू यिनलाई सताउँछौ? यिनले म प्रति असल काम गरेकी छे। किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिमीहरू तिनीहरूको भलाइ गर्न सक्छौ, तर म त सधैँ तिमीहरूको साथमा हुँदिन। यस स्त्रीले जे गर्न सक्थी त्यही गरेकी छे। यिनले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। साँच्चै म तिमीलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे यसको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ।
आमेन। अब तपाईँ हामीले यो तीनवटा पद मैले तपाईँहरूलाई दिएँ, यो तीनवटा पदमा भएको स्त्री चाहिँ एउटै स्त्री हो। अनि जुन स्त्रीले येशू ख्रीष्टलाई उहाँ अन्तिम समयमा, अन्तिम भोजमा हुँदाखेरि, अन्तिम समयमा हुँदाखेरि उसले के गरेको छ भन्दाखेरि जटामसीको सुगन्धित तेल भनेको जसलाई पर्फ्युम भनेर भनिन्छ, अहिलेको भाषामा पर्फ्युम भनेर भनिन्छ, बास्नादार तेलहरू जो चाहिँ मरेको मान्छेको शरीरमा धस्ने तेलहरू लिएर आएर अनि उसले येशूको शिरमा खन्याएको कुरा छ, येशूको पाउमा खन्याएको कुरा छ। अनि उसले शिरदेखि शरीरसम्म पाउसम्म अनि त्यो तेलले मोलेको अनि आफ्ना कपालले पुछेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। तपाईँले त्यो पढ्नुहोस् घरमा, मैले भनेको वचन तपाईँले लेख्नुहोस्। मत्ती 26 को 6 देखि 13 अनि मर्कुस 14 को 3 देखि 9 हामीले पढ्यौँ, यूहन्ना 12 को 1 देखि 11 तपाईँले पढ्नुहोस्। त्यो तिनै पटक यो स्त्रीले येशूलाई लिएर त्यो तेल लिएर येशूलाई खन्याइएको अनि लगाइदिएको कुराहरू हामी यहाँ थाहा पाउन सक्छौँ। यो तिनै पटकले त्रिएकतालाई पनि जनाउँदछ भने यो तिनै पटकले येशू ख्रीष्ट तेस्रो दिनमा जीवित भई उठ्नुहुनेछ भन्ने कुरालाई पनि जनाउँछ भने येशू ख्रीष्टलाई राजा, पुजारी र अगमवक्ता भएर घोषणा गरिएको कुरा पनि हामी थाहा पाउँछौँ। किनभने तपाईँ हामीले क्रिसमसमा ज्योतिषीहरूले येशूलाई भेट्न जाँदाखेरि सुन, धूप र मुर्रा लिएर भेट्न गएका थिए। अनि त्यो सुन, धूप र मुर्राले, सुनले राजालाई जनाउँदछ, धूपले पुजारीलाई जनाउँदछ, मुर्राले अगमवक्ता, मुर्रा भनेको यो मार्ने कुराहरू हैन, थुमाको कुराहरू त्यहाँ जनाउँछ, मुराले अगमवक्तालाई जनाउँछ। अनि येशू ख्रीष्ट चाहिँ यो संसारमा राजा, पुजारी र अगमवक्ता भएर जन्मिनु भएको हो। राजा, पुजारी र अगमवक्ता। अनि तपाईँ हामीले यो येशू ख्रीष्टको बारेमा हेर्दै जाँदाखेरि तपाईँ हामी राजाहरूका राजा, प्रभुहरूका प्रभु, सारा सृष्टिको मालिक भनेर तपाईँ हामीले परमेश्वरलाई घोषणा गर्ने गर्छौँ, परमेश्वरको नाम लिने गर्छौँ, उहाँको प्रशंसा गर्ने गर्छौँ। उहाँ तपाईँ र मेरो प्रधान पुजारी हुनुहुन्छ हैन। यो वचन पनि हामी सुन्नेछौँ योपालि। प्रभुले मलाई त्यो कुरा देखाइरहनु भएको छ। प्रधान पुजारी, पुजारीहरूको पनि महापुजारी येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट मर्न भनेको उहाँ बलिदानको लागि बलिको थुमा भएर अब मानिस जातिले हरेक वर्ष पापको लागि रगत बगाउनु पर्थ्यो, थुमा काट्नु पर्थ्यो। तर येशू ख्रीष्ट चाहिँ अन्तिम थुमा बनेर, बलिको थुमा बनेर यो संसारमा आउनुभयो। तपाईँ र मेरो निम्ति मर्न आउनुभयो, तपाईँ र मेरो निम्ति उहाँले पाप सहन आउनुभयो भन्ने कुराहरू पनि हामी यहाँ देख्न सक्छौँ। अगमवक्ताको घोषणा, मारिने कुराहरू पनि। अनि यो सुनधुप मुद्राले त्यो कुरा बताउँदछ। तपाईँ हामीले मत्ती 1 अध्यायको 11 पदमा पढ्दाखेरि हामी थाहा पाउन सक्छौँ भने यो पद पनि हामी आज पढ्ने छैनौँ, किनभने ज्योतिषीहरूले येशूलाई भेट्न जाँदाखेरि सुनधुप मुद्रा यो तीन किसिमले उहाँ राजा, पुजारी र अगमवक्ता हुनुहुन्छ भन्ने कुरा जनाउँदछ। अनि यो स्त्रीले उहाँ चाहिँ यसरी 3 दिनमा मर्नुहुन्छ भन्ने कुरा पनि जनाउँछ। अझ हामीले यसलाई अझै गर्ने भने त्रिएक परमेश्वरको स्वरूप पनि हामी यहाँ देख्न सक्छौँ भने येशू ख्रीष्टलाई दफनको लागि तयार गरेको कुराहरू हामी यहाँ देख्छौँ। दफनको लागि तयार गरेको कुरा हुन देऊ। त्यहाँ कतिजनाले रिस गरेका छन्, ओहो यो गरिबहरूलाई दिएको भए हुन्थ्यो, यो अत्तर बेचेर गरिबहरूलाई दिए भए हुन्थ्यो भन्दाखेरि होइन, यसले त मेरो दफनको लागि तयार गरेकी थिए। यो चाहिँ मानिसहरूलाई भोलि पर्सि सम्झनाको लागि पनि हुने गरेर घोषणा गर्ने गरेर भनिदेऊ भन्ने कुराहरू अहिले भर्खर हामीले पढेका छौँ। त्यसकारण येशू ख्रीष्ट चाहिँ आज फेरि यो संसारमा आएर मर्नुहुन्छ भन्ने कुरा, दफनको लागि तयार गर्ने यो स्त्री थिए भन्ने कुरा हामी बताउँछौँ। त्यसपछि हामीले यस अन्तिममा अखमिरी रोटी भाँच्दा परमेश्वर येशू ख्रीष्टले पनि त्यो समयमा पनि उहाँले मृत्युको घोषणा गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि नयाँ करारमा मेरो रगत हो भनेर उहाँले दाबी गर्नुभएको छ। किनकि उहाँले क्रुसमा रगत बगाउनु हुनेछ अनि त्यो पुरानो कुरालाई रद्दी गरेर उहाँले नयाँ कुरा स्थापित गर्नुहुनेछ। तपाईँ हामीले हरेकचोटि प्रभु भोज लिँदाखेरि त्यो येशू ख्रीष्टको रगत र शरीरको सम्झना गरेर त्यो सिम्बोलिक रूपमा हामीले जुस र रोटी खाने गर्छौँ। अनि त्यो चाहिँ येशू ख्रीष्टको मृत्युको सम्झनामा गरिएको कुरा। तपाईँ हामीले मर्कुस 14:12-28 मा, लुका 22:7-23 मा त्यो कुरा हामी थाहा पाउन सक्छौँ। त्यहाँ त्यो कुरा लेखिएको छ। तपाईँ हामीले येशू ख्रीष्टले रोटी भाँच्दा पनि नयाँ करारमा भएको मेरो रगत हो भनेर उहाँले घोषणा गर्नुभएको छ। यो पनि येशू ख्रीष्टको बारेमा भएको भविष्यवाणी हो। त्यसपछि तपाईँ हामीले मर्कुस 14:32-42 सम्म हेर्दाखेरि हामी यहाँ थाहा पाउँछौँ अन्तिममा उहाँ गेत्समनीको बगैँचामा प्रार्थना गर्न जानुभएको कुरा। गेत्समनीको बगैँचामा प्रार्थना गर्न जानुभयो। 41 पदमा विशेष गरी उहाँले के भन्नुभएको छ भन्ने, मलाई पक्राइदिने मानिस ठहराएको समय अनुसार मलाई पक्राइदिन मानिसहरू आउँदैछन् भनेर उहाँले भन्नुभएको छ। त्यस पछाडि उनीहरू अपराधीहरूसँग गनिन्छन्, अपराधीहरूसँग गनिनु पर्नेछ भन्ने कुराहरू पनि त्यहाँ लेखिएको छ। तपाईँ हामीले भजन सङ्ग्रहमा हामी हेर्दाखेरि थाहा पाउन सक्छौँ, जकरियामा हेर्दाखेरि हामी थाहा पाउन सक्छौँ येशू ख्रीष्टलाई 30 चाँदीको सिक्कामा बेचिदिन्छन् भन्ने कुरा जकरिया 11:12 पढ्दाखेरि, भजन सङ्ग्रह 41:9 पढ्दाखेरि उहाँले यहुदा भन्ने व्यक्तिले मलाई धोका दिन्छ भन्ने कुराहरू त्यहाँ लेखिएको छ। त्यसपछि त्यो चाहिँ मत्ती 26:21-25 मा आएर पूरा भएको छ। लुका 22:21 मा, 21-22 मा, यूहन्ना 13:18 मा यो सबैले ममाथि मसँगै खानेले मलाई लात उठाउँछ, मसँगै खानेले मलाई बेचिदिन्छ, मसँगै हिँड्नेले मलाई पापीहरूको हातमा सुम्पिदिनेछ। यो सबै कुरा त्यहाँ लेखिएको छ। तपाईँ हामीले यति मात्रै होइन, जकरिया 13:7 मत्ती 26:31-56 चेलाहरू सबै हट्नेछन्, चेलाहरू सबै पछि हटेर भाग्नेछन् भन्ने कुराहरू पनि त्यहाँ बताइएको छ। मर्कुस 14:27 पनि त्यहाँ सबैजनाहरू जब मलाई पक्रिनेछन् सबैजनाहरू चाहिँ हट्नेछन् भन्ने कुरा, यति सबै कुरा चाहिँ येशू ख्रीष्टको मृत्युको बारेमा भएका भविष्यवाणीहरू हो। प्रियहरू, आज तपाईँ र मलाई कसैले येशू ख्रीष्टको मृत्यु, ए त्यो त यहुदीहरूले लगेर मारेको नि, यो साँच्चै ऊ त येशू देवता भएको भए, येशू परमेश्वर भएको भए ऊ त त्यसरी पापीहरूको हातमा चोरहरूसँगै के अरे ऊ चाहिँ टाँगिने थिएन नि, ऊ त त्यसरी पापीहरूको हातमा सुम्पिन्थेन, उसलाई त मानिसहरूले यहुदी जातिहरूले लगेर क्रुसमा पो टाँगिदिएको त। अनि ऊ त यदि ऊ त ईश्वर भइदिएको भए, ऊ परमेश्वर भइदिएको भए ऊ त त्यसरी टाँगिनु पर्ने थिएन, ऊ त जीवित भई उठ्नु पर्ने थियो, उसले त आफ्ना स्वर्गका सेनाहरू खटाउनु पर्ने थियो। अनि उनी फेरि उसले मार्न सक्थ्यो, त्यो मृत्युदण्ड दिनेहरूलाई दण्ड दिन सक्थ्यो, रोक्न सक्थ्यो भनेर मान्छेहरूले भन्ने गर्छन्। त्यसरी हामीले सुसमाचार सुनाउँदा मानिसहरूले भन्ने गर्छन्। तर तपाईँ हामीले यहाँ थाहा पाउन सक्छौँ परमेश्वरको वचन पढ्दाखेरि यो कुरा चाहिँ हुन पर्ने थियो अनि यो कुरा येशूले सहनु पर्ने थियो, त्यो कारणले गर्दा भएर आयो। अनि येशू ख्रीष्टले तपाईँ हामीले यहाँ पढ्दाखेरि हामी थाहा पाउन सक्छौँ उहाँले यो कामको लागि आउनु भएको कारणले फिलिप्पी 2:8, रोमी 3:25, पहिलो पत्रुस 2:23-24 हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले त्यो सबै कुराहरू चाहिँ तपाईँ र मेरो निम्ति गर्नुहुन्छ र गर्नुभयो र फेरि पनि उहाँ आउँदाखेरि ती सबै गर्नुहुनेछ। आमेन। हैन, येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति न्याय गर्न आउनुहुन्छ। त्यसकारण उहाँले अब त्यो न्यायको बारेमा नि बताइएको छ, त्यो कारणले गर्दाखेरि उहाँ फेरि आएर तपाईँ र मेरो निम्ति न्याय गर्नुहुन्छ, तपाईँ र मलाई लिन फेरि आउनुहुनेछ। किनभने प्रभुले उहाँले नै स्वर्गमा जानुभन्दा पहिला उहाँले हामीलाई बताएर जानुभएको छ, म तिमीहरूको लागि ठाउँ तयार पारेपछि म तिमीहरूलाई लिन आउँछु, तिमीहरू धन्य नमान, तिमीहरू निराश नहुनु, तिमीहरूलाई म छोड्ने छैन, म त्याग्ने छैन। प्रभुले त्यो वचन बोल्नुभएको थियो। अनि येशू ख्रीष्ट चाहिँ उहाँ मृत्यु नभएको भए, मृत्युमा को लागि नआएको भए आज तपाईँ र मेरो विश्वास पनि के हुन्थ्यो? व्यर्थ हुन्थ्यो। त्यसकारण प्रियहरू, तपाईँ हामीले येशू ख्रीष्टको मृत्युको भविष्यवाणी हेर्दै गर्दाखेरि तपाईँ हाम्रो अन्तस्करणमा त्यो विश्वास आउनुपर्छ। प्रभु येशूले कसरी योजनाबद्ध रूपमा आज मानव जातिको लागि मुक्तिको बाटो खोलिदिनु भएको छ, उद्धारको बाटो खोलिदिनु भएको छ। येशू कसरी क्रमबद्ध रूपमा मानिसको लागि सहनु पर्ने सबै कुरा सहन आउनु भएको छ भन्ने कुराहरू तपाईँ हामीले याद गर्नुपर्छ। अनि दिनहरूमा तपाईँ हामीले उहाँको सम्झना गर्दाखेरि हैन 40 दिने प्रार्थनाको घोषणा गरिएको छ। यही गुड फ्राइडे पेन्टिकोस्टलको दिनसम्म गरेर 40 दिनको प्रार्थना त्यहाँ मान्छेले राखेको छ। अनि 40 दिनभरि मान्छेले प्रार्थना गरेर अनि परमेश्वरको मृत्युको लागि धन्यवाद चढाउँछन्, उहाँले गर्नुभएको कामको लागि धन्यवाद चढाउँछन्। अनि येशू ख्रीष्टको बारेमा जुन भविष्यवाणी भएको छ त्यो चाहिँ हुबहु नयाँ करारमा आएर पुरा भएको छ। त्यसकारण तपाईँ र मैले यो कुरामा एकदमै विश्वास गर्नुपर्ने हुन्छ। आमेन। हुन्छ है, तपाईँ हामीले थाहा पायौँ कहाँ कहाँ लेखेको रहेछ येशू ख्रीष्टको मृत्युको बारेमा भएको भविष्यवाणी कहाँ कहाँ रहेछ? 3:15, 22, यशैया 53को, त्यसपछि नयाँ करारमा मत्तीमा येशू आफैले गर्नुभएको हैन, अरू अरूले गरेको सबै हामीले यो कुरा दिमागमा राखौँ, हाम्रो समाजमा राखौँ, हाम्रो हृदयमा राखौँ। यसलाई हामीले मनन गरौँ, विचार गरौँ, छलफल गरौँ, आफ्नो हृदयमा छलफल गरौँ, सकिन्छ हामी एकअर्कामा छलफल गरौँ। अनि यसले अझै हामीलाई के गर्छ, परमेश्वरको बारेमा बुझ्न मात्रै होइन, उहाँप्रतिको विश्वासमा पनि तपाईँ र मलाई बढाउनलाई सहायता गर्छ। आमेन। हुन्छ, हामी प्रभुको वचनलाई यत्तिकै।